हाम्रो अहिलेसम्मको गेम राम्रो हुँदै गइरहेको छ। सुरुमा हाम्रो रुकुम पश्चिमसम्म थियो, रुकुम पश्चिमसँग हामी 3-0 सेटमा पराजित भएको थियौँ। त्यसमा पनि हामी टिम कम्बिनेसन मिलाउँदै लिएर गइरहेको छौँ र आज हाम्रो भएको यो लिगको अन्तिम खेल जाउला खेलसँग चाहिँ राम्रो भयो भन्न चाहन्छु।
जस्तो विक टिमहरूसँग अलिक आजको विक टिम नै भन्नु पर्यो अहिले पुरुषहरूको दाँजोमा, अन्य टिमहरूलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर
किनभने विदेशी खेलाडीहरू पनि ल्याइएको छ, त्यस्तै विभागीय टिमहरू पनि निकै सशक्त टिम छ, तिनीहरूलाई के स्ट्राटेजी छ?
हजुर। होइन, यस्तो छ दाइ, के अरे मेरो विचारमा चाहिँ सबै एनबिएमा भाग लिने टिम सबै देशभरिबाट आउनु भएको प्लेयरहरू, कमजोर चाहिँ कुनै पनि टिम छैन होइन। अब समग्रमा अरू टिममा चाहिँ विदेशी मिसाएको छ, त्यो लोकल टिमसँग चाहिँ कसरी यस्तो भयो भन्नुहुन्छ भने त्यसको चाहिँ आज चाहिँ थोरै हाम्रो थर्ड सेटमा चाहिँ ल्याक अफ कोअर्डिनेसन र कम्युनिकेसनको अलिकति ल्याक देखियो हाम्रो। अब त्यस्तै भयो भनौँ न, अब गेम समग्रमा कहिले जित हुन्छ, कहिले हार हुन्छ, कहिले नामै त गेम, कहिले एक सेट उनीहरूले जित्छ, कहिले हामीले जित्छौँ होइन। अब भोलिको लागि हाम्रो अब टिपटपसँग अब राम्रो one of the strongest team हो नेपाल च्याम्पियन क्लब होइन, एभ्रिबडी नोज that. अब हाम्रो चाहिँ बेलुका अब आज भएको गेमको समीक्षा, अब जस्तै हाम्रो मिटिङ हुन्छ क्लब, हाम्रो बुढा नीलकण्ठ क्लबको अध्यक्ष कोच म्यानेजरसँग बसेर आज भएको हाम्रो कमी कमजोरी के के छ त त्यो अब बेलुका गएर एनालाइसिस गर्छौँ र भोलिको लागि हामी त्यसरी नै तयारी अवस्थामा आउनेछौँ।
अहिलेसम्मको यङ्गस्टर टिमहरूमा तपाईँहरूको टिम पनि पर्छ होइन, तर पनि खेल चाहिँ उत्कृष्ट नै छ।
हजुर हजुर हजुर।
अहिलेसम्म केमा कमजोरी देख्नु भएको छ यो हेर्दाखेरि? दुईवटा तिनवटा गेम खेलिसक्नु भएको
है, यस्तो छ, हाम्रो टिम बुढा नीलकण्ठ चाहिँ जहिले पनि एनबिएमा भाग लिने टिम हो, तर योपालि चाहिँ हाम्रो टिम आउने कि नआउने विषयमा अलिकति त्यो फाइनलाइज चाहिँ भइसकेको थिएन। लास्ट आवरमा आएर हामी टिम फर्मेसन गर्नु परेको कारणले गरेर कोही प्लेयर अब पश्चिमको, कोही प्लेयर बागमतीको, कोही पूर्वको होइन, यसरी मिलाएर गरेको छौँ। अब त्यो हुँदाहुँदै पनि त्यसको बावजुद हामीले गोकर्णमा कहिले गएर कहिले कपनमा गएर ट्रेनिङ गरेर यतिको अलि कम्युनिकेसन बनाइरहेको छौँ। अब यस्तै छ हाम्रो टिमहरू, सानो तिनो भनेर अब मिलाएर गरिराखेका छौँ। Let's see भोलि म्याच अब कस्तो हुन्छ।
यात्रा भोलिको लक्ष्य के राख्नु भएको छ?
लक्ष्य हाम्रो अब सबै गेम मेन्टालिटी एउटा जित्ने नै लक्ष्य हुन्छ। अब हामी त्यही छ, भोलि स्ट्रङ्गेस्ट टिममा पनि हामी पनि कमी छैनौँ है भनेर अघि बढ्छौँ। पोहोरको गेममा पनि हामीले एक सेट टिपटपलाई जितेको हो भने यो सेट चाहिँ यो पालिको गेममा चाहिँ हामी बेस्ट अफ फाइभमा जाने तयारी गरेर आउँछौँ भोलि है भन्ने सोच।
एउटा क्वेसन मैले सोधेँ, यो भलिबल अहिले लिगहरू हरेक वर्ष सञ्चालन गरिरहेछ जस्तो फुटबल क्रिकेटहरूमा र भलिबलमा पनि निरन्तर भइरहेछ, एउटा खेलाडीको हिसाबले हेर्दा लिग कतिको आवश्यक देख्नुहुन्छ?
हजुर हजुर। अब यस्तो छ, लिगमा चाहिँ अब अहिलेसम्मको केटीहरूको इभिएलहरू दुईचोटि भइसक्यो, केटाहरूको भएको छैन। त्यो विषयमा चाहिँ हाम्रो सङ्घले, एनबिए सङ्घले विशेष ध्यान दिनुपर्ने देखिन्छ है। अब केटीहरूको दुईवटा लिग भइसक्यो, फ्रेन्चाइज लिग साउथ एसियामा मोस्ट प्रोभाब्ली नेपालमै फर्स्टचोटि गर्नुभएको थियो हाम्रो एनबिए सङ्घले। अब केटाहरूको लागि पनि यो लिग गराउँदा चाहिँ अहिले धेरैभन्दा धेरै प्लेयरहरू विदेशिनु भएको छ। यस्तै यस्तै लिगहरू टाइम टु टाइम भइराख्यो भने चाहिँ एउटा जीविकोपार्जन गर्नलाई एउटा पनि एटलिस्ट पनि मिनिमम एउटा अब बोलीमा प्लेयरहरू बिक्छ नि त, त्यो भयो भने अलिकति पकेट खर्चदेखि लिएर आफूलाई चल्ने बाटो हुन्छ कि भन्ने त्यो हिसाब पनि भयो। अनि अर्को कुरा प्लेयरहरू अझै राम्रो राम्रो म इबिएलमा पढ्छु भन्ने एउटा मोटिभेसन पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सर्भाइभ गर्न एज अ भलिबल प्लेयरको हिसाबले नेपालमा कतिको गाह्रो छ अथवा सजिलो छ?
हजुर, यसो त्यो विषयमा चाहिँ मैले पहिलेदेखि नै भनिरहेको, सबैको एउटा अब आफ्नो पर्सनल कुरा हुन्छ, अब घरायसी भनौँ न प्रब्लमहरू हुन्छ, सबैको एउटै फ्यामिली ब्याकग्राउन्ड हुन्छ भन्ने छैन। दुःख सुख सबै विभागमा हुनुहुने, हामी त बाहिर सिभिलको मान्छेहरू छौँ होइन, अब विभागमा हुनेलाई त गाह्रो छ भनेपछि हामी झन् बाहिर सिभिलको मान्छेलाई आफ्नो कोठा भाडा तिरेर काठमाडौँमा बस्नलाई एकदमै गाह्रो छ। त्यही पनि अब गेमलाई निरन्तरता दिँदै हामी अगाडि बढिरहेको छौँ। अब दुई चार पैसा कहिले गेम जित्यो भने पाइन्छ, कहिले के कुरामा पाइन्छ, त्यस्तै छ। सर्भाइभ गर्न चाहिँ अब नेपाली मार्केटमा चाहिँ एज एन एथलिट स्पोर्ट्स प्लेयरलाई अलिकति च्यालेन्जिङ चाहिँ धेरै नै च्यालेन्जिङ देख्छु म चाहिँ है त। Thank you so much.